आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, नवराज चालिसे म यहाँहरूमाझ उपस्थित भएको छु। आजको इस्यु अफ the डेमा यतिखेर सर्वसाधारण नागरिकको घरमा, उपभोक्ताको घरमा यतिखेर भान्सा घर निकै अप्ठ्यारो अवस्थामा छ र यतिखेर सर्वसाधारणले सहज रूपमा खाना पकाउने एलपी ग्यास नपाइरहेको अवस्था छ, जसले गर्दा नागरिकको जनजीवन कष्टप्रद भइरहेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यो भारी मूल्य वृद्धिले पनि आम उपभोक्तालाई मर्का परेको छ। अमेरिका र इजरायल र इरान बीचको युद्ध तेस्रो साता पनि जारी रहेको छ। फागुन 16 गते इरानमाथि अमेरिका र इजरायलले गरेको आक्रमण भएसँगै यतिखेर मध्यपूर्व अशान्त छ। मध्यपूर्वको अशान्त भएको कारणले गर्दा, युद्ध चर्किएको कारणले गर्दा यतिखेर नेपालमा इन्धनको समस्या पनि बढ्दै गइरहेको छ र हाम्रा उपभोक्ताहरू बिहानदेखि नै खाना पकाउने एलपी ग्यासको जोहो गर्न हिँड्नुपर्ने अवस्था छ। सरकारले आम नागरिकलाई सहज रूपमा दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति गर्नुपर्ने राज्यको दायित्व पनि रहेको छ। यस्तो अवस्थामा नागरिकको जनजीवन झन कष्टप्रद बन्दै गइरहेको छ र विभिन्न ठाउँमा विभिन्न विक्रेताहरूले एलपी ग्यासको सिलिन्डर लुकाएर राखेको अवस्थामा यतिखेर भेटिएको पनि छ। तर वाणिज्य आपूर्ति विभागले प्रभावकारी रूपमा अनुगमन भने पटक्कै गर्न सकिरहेको अवस्था छैन। वास्तवमा आम नागरिकलाई कृत्तिम अभाव हो या सरकारले आपूर्ति व्यवस्थापन राम्रोसँग सञ्चालन गर्न नसकेको हो, यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग उपभोक्ता अधिकारकर्मी प्रेमलाल मर्हजन स्टुडियो हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार,
यहाँ लामो समयदेखि उपभोक्ताको बारेमा यही पेट्रोलियम पदार्थ खाना पकाउने होइन, महँगी मूल्यवृद्धिबारे बोल्दै हिँड्नुभयो, फेरि यो समस्या त झन् बढ्दै गयो नि त।
धन्यवाद। वास्तवमा तपाईँले मेरो विगतको कुरा उठाइदिनु भयो। मैले 2042 सालदेखि जुन शब्द उच्चारण गर्दै आएको छु वा जुन विषयवस्तुमाथि उच्चारण गर्दै आएको छु 2042 सालदेखि आजको दिन पनि त्यही विषयवस्तु उच्चारण गर्नुपर्ने अवस्था अहिले विद्यमान छ हाम्रो समाजमा। हामीले धेरै कुराहरू खोज्यौँ, धेरै कुराहरू पायौँ। राजनीतिक हकमा कुरा गर्दाखेरि त पञ्चायतकालमा म चिच्याउँदै हिँड्दाखेरि जो एउटा चाहिँ उत्साह थियो नि, अब त त्यो उत्साह पनि घट्न थालिसकेको छ। हामीले भने भनेको कुरा राजनीतिक व्यवस्था हामीले पाइसकेको छौँ। 42 सालमा हामीले चाहिँ यो खानेपानीको अभावको लागि रित्तो गाग्री आन्दोलन गर्दाखेरिको अवस्थामा मैले आन्दोलनमा सम्मिलित भएर एउटा अधिकारकर्मी बनेको मान्छे आएँ। 45-46 सालको आन्दोलन राजनीतिक आन्दोलनमा हामी भाग लियौँ। राजनीतिक आन्दोलन सफल भयो। यौम रितले 62-63 भयो, हरेक भयो होइन। अहिले आएर जेएनजीको आन्दोलनबाट एउटा नयाँ चरणमा प्रवेश गरेको छ नेपाल। कहिले बहुदल प्राप्तिको कुरा गर्यो, कहिले चाहिँ तपाईँको लोकतन्त्र प्राप्तिको कुरा गर्यो, कहिले चाहिँ भ्रष्टाचारजन्य क्रियाकलापलाई निर्मूल गर्नुपर्छ भन्ने आन्दोलन भयो यो देशमा। सबै कुरा सफल भएर आएको छ, तर एउटा कुरा असफल छ। त्यो के हो भने यो देशको लागि दुर्भाग्यको कुरा वा नेतृत्व तहको असक्षमताको कुरा। त्यो के हो भने यो देशमा कहिले पनि जनताको लागि सरकार बनेन, जनताको हितको लागि सरकार बनेन, सुशासन स्थापित गर्न सकेन भन्ने बेलामा अब हेर्नुहोस् न, काठमाडौँ उपत्यका अथवा सिंहदरबार प्रवेश गर्दै गर्दाखेरिको अवस्थामा एउटा चप्पल लाएर आउने मान्छेहरू आज महलका महल खडा गरिसकेको अवस्थामा देश जहाँको त्यहीँ छ। हामी अधिकारकर्मी जहाँको त्यहीँ कुरा गर्नु परेछ। जुन विषय 42 सालमा कराएको उठाएको थियौँ त्यही विषय आज पनि उठाउनु पर्ने अवस्था छ अहिले आएर।
तर हिजो आज चाहिँ उपभोक्ता अधिकार कर्मीले कराएको चिच्चाएको देखिँदैन नि त।
होइन, त्यो नदेखिनु अर्को कुरा, तर
तर यहाँले खबरदार त गर्नु पर्यो
हामीले खबरदारी निरन्तर रूपमा गर्दै आएको छौँ। अब म अर्काको ठेकेदारी गर्दिनँ, आफ्नो संस्थाको बारेमा वा आफ्नो बारेमा म कुरा गर्न चाहन्छु। मेरो आवाज कसैले न दबाउन सक्छ, मेरो आवाज न कहिले रोकेको छ, न कसै कहाँ बिकेको छ। जे छ समाजमा, जे घटना भइरहेछ त्यसको निराकरणको लागि, निरूपणको लागि, समाधानको लागि मैले आवाज उठाउने काम गर्दै आएको।
निश्चित। त्यही भएर यहाँलाई जो मतलब खबरदारीको आवाजको रूपमा पनि स्टुडियोमा आमन्त्रण गरेका छौँ।
हस्, धन्यवाद।
यहाँको खबरदारी कायमै रहोस्, अझ जोरदार रूपमा यहाँ अहिले बजारमा भइरहेको व्यथिति, विकृति, महँगीको बारेमा बोल्नुहोला यहाँहरूको समूहले, होइन? अब एउटा कुरा, यो खाना पकाउने एलपी ग्यास आधा भनौँ न सिलिन्डर बाँडेको छ राज्यले, त्यो पनि पाइँदैन, दिनभरि लाइन बस्नुपर्छ है, गृहिणीहरूको आफ्नै समस्या छ र त्यस पनि बजारमा विक्रेताहरूले फरक फरक मूल्यमा बिक्री गरेको अवस्था छ। यो काठमाडौँ उपत्यका मात्रै होइन, देशभरिको अवस्था हो यो। झन् झन् यो चाहिँ भनौँ समस्या गहिरिँदै गयो। तपाईँलाई मैले खाना पकाउने एलपी ग्यासबाट आजको यो विषयवस्तु अगाडि छ।
धन्यवाद। वास्तवमा यो खाना पकाउने एलपी ग्यासको कुरा तपाईँले उठाउनु भयो। खाद्यको विवाद वा तनाव जम्मा 16 दिन भयो, तपाईँकै भाषामा 16 गतेबाट न भएको हो। 16 गतेबाट आज 4 गते यति न भएको हो, मुस्किलले 19-20 दिन भएको छ। तर खाना तपाईँलाई एउटा चाहिँ जानकारीको लागि भन्न चाहन्छु, यो खाना पकाउने ग्यासको समस्या 1 महिनाभन्दा बढी भइसकेको छ। त्यो समस्या आएको, त्यो समस्या खाद्यको द्वन्द्वले उत्पन्न भएको होइन। यो समस्या नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बिचको जो सम्बन्ध छ वा समझदारी छ त्यसैबाट यो सिर्जेको हो। उनीहरूको दुईटाको बिचमा असमझदारीको कारणले इन्डियन आयल कर्पोरेसनले समयमै के भनेको थियो भने हाम्रो डिपोहरू सिमानाका जो हामीलाई नेपालमा ग्यास पठाउँछ, पेट्रोलियम प्रडक्ट पठाउँछ, ती डिपोहरू हामी अब चाहिँ उ गर्दैछौँ, माने रिफ्रेस गर्दैछौँ वा चाहिँ तपाईँको अब त्यो सर्भिसिङ भन्छ नि त्यो गर्दैछौँ भनेर भनिएको अवस्थामा राज्यलाई चाहिँ नेपाल आयल निगमले जानकारी गराउनु पर्दैन, जानकारी नै गराएको छैन, विभागीय निकायलाई समेत जानकारी गराएको छैन। त्यो कुरा मैले किन भन्न सकेको भने वाणिज्य विभागलाई मैले यो विषयमा जानकारी गराइसकेपछि वाणिज्य विभाग अनभिज्ञता प्रकट गरिसकेपछि मैले यो कुरा भन्न पाएको। विभागीय मन्त्रालयलाई थाहा छैन, अनुगमन गर्ने निकायको रूपमा सङ्घीय निकायको रूपमा रहेको वाणिज्य विभागलाई थाहा छैन। कम्तीमा नेपाल आयल निगमले अहिले चाहिँ अलिकति समस्या आउन सक्छ है भनेर 1.5 महिना अगाडि भएको जुन घटना हो त्यो घटना त जानकारी दिनु पर्थेन, त्यो दिएको छैन, पहिलो कुरा। अर्को कुरा, आजको मितिमा पनि इन्डियन आयल कर्पोरेसनले नेपाल आयल कर्पोरेसनलाई दिने इन्धनको कुरा, ग्यास लगायतको इन्धनको कुरा, पेट्रोलियम प्रडक्टको कुरा अहिले पनि कोटा घटाएको छैन। जति चाहियो त्यति नै दिइरहेछ। जस्तो चाहिँ सामान्य रूपमा 90 बुलेट ग्यास चाहिन्छ, त्यो दिइरहेछ, अझ 100 बुलेटभन्दा बढी दिइरहेछ। अनि अभाव कहाँनिर भयो?
अनि ग्यास कहाँ गयो त?
सुन्नुहोस्, म तपाईँलाई भन्छु एकैछिन।
यो अथवा लुकाइयो कि?
त्यो लुकाएको त देखिहाल्नु। अस्ति चाहिँ हरसिद्धिमा 6000 भन्दा बढी सिलिन्डर, त्यो पनि 14 किलोको सिलिन्डर लुकाएको फेला पर्यो। हिजो त 30,000को फेला पर्यो। अस्ति पर्वतमा हाम्रै आफ्नै राष्ट्रिय उपभोक्ता मञ्चकै प्रतिनिधिहरू उपस्थित भएको अनुगमनले समातेको छ ग्यास व्यवसायीलाई, पोखरामा समातेको छ, स्याङ्जामा समातेको छ, अनि त्यसरी नै तपाईँको चाहिँ यो भक्तपुरमा समातेको छ, धेरै ठाउँमा समातिसकेको छ। अर्थात् यसको परिणाम के भन्न सकिन्छ भने व्यवसायीहरूले कालोबजारी गर्न थालेको छ। त्यो किन गरियो भने नेपाल आयल निगमले जनतालाई विश्वस्त बनाउन सकेन र जनता चाहिँ आश्वस्त हुन सकेन, जसको कारणले अहिले बजारमा ग्यासको अभाव देखिएको हो। वास्तवमा यो अभाव होइन, यो कृत्रिम अभाव हो, पूर्णतः कृत्रिम अभाव हो। म यसरी भन्न सक्छु।
आधार के त यो भनौँ?
मैले अघि नै भने नि, तपाईँलाई आधारको कुरा गरेँ। आधारको कुरा गर्दाखेरि अहिले नेपालमा 1 लाख सिलिन्डर प्रतिदिन भए पुग्छ। आयल निगमले के भनिरहेछ भने 1.5 लाख सिलिन्डर हामीले चाहिँ बजारमा पठाइरहेछौँ। अनि अर्को कुरा म तपाईँलाई भन्छु, 62वटा ग्यास उद्योगहरू, ग्यास प्लान्ट उद्योगहरूले 1 करोड सिलिन्डर बजारमा पठाइराखेको छ। 1 करोड सिलिन्डर, तपाईँ नोट गर्नुहोला। अब त्यो 1 करोड सिलिन्डर कहाँ गयो त? कहाँ गयो? सिलिन्डर भने एउटा सियो त होइन नि, 1 रुपियाँको पैसा त होइन नि त्यो हराउनलाई, एउटा सियो त होइन नि हराउनलाई। बढेमानको झन्डै झन्डै 30 किलोको तपाईँको त्यो सिलिन्डर हो, 1 करोड सिलिन्डर बजारमा छ, त्यो कहाँ गयो? के नेपाल आयल निगमले त्यो खोजी नीति गर्नु पर्दैन?
1 करोड बराबरको
1 करोड सिलिन्डर बराबर होइन, 1 करोड सिलिन्डर 62वटा उद्योगको 1 करोड सिलिन्डर बजारमा छ।
त्यो 1 करोड सिलिन्डर कहाँ छ भनेर खोजी नीति गर्नु पर्दैन। अनि नेपाल आयल निगम आफ्नो बचाउको लागि के भनिरहेको छ भने ग्राहकहरूले वा उपभोक्ता
जस्तो यहाँले एकदम महत्त्वपूर्ण गर्नु, जस्तो जुन एउटा भनौँ न तथ्य बाहिर ल्याउनु भयो, 62वटा एलपी ग्यास उद्योगको 1 करोड सिलिन्डर बजारमा छ कि छैन अहिले?
सिलिन्डर बजारमा छ, बजारमा छ, बजारमा छ।
छ भने किन अभाव छ?
सुन्नु हो, मैले त्यही तपाईँलाई भन्न लागेको, 1 करोड सिलिन्डर बजारमा छ, उसको आफ्नो स्ट्यान्ड बाई बुलेटहरू आफ्नो ठाउँमा छ, कसैको 200 टन क्षमताको, कसैको 300 टन क्षमताको, कसैको 500 टन क्षमताको, कसैको तपाईँको 50 टन क्षमताको। एवं रीतिले 62वटा उद्योगसँग स्ट्यान्ड बाई बुलेट पनि छ, उसको ट्याङ्करहरू बाटामा आइराखेकै छ र उसको चाहिँ सिलिन्डर 1 करोड सिलिन्डर बजारमा छ। अनि आवश्यकता कति हो भने जम्मा उपभोक्ताको आवश्यकता भने 1 लाख सिलिन्डर, कहाँ एक दैनिकको कुरा गरेँ म, कहाँ एक
दैनिक 1 लाख सिलिन्डर नेपाली उपभोक्ताको आवश्यकतामा छ।
आवश्यक छ, खपत त्यति हुन्छ, अझ खपत हुने मात्रै आवश्यक भने
त्यो खपत हुने 1 करोड सिलिन्डर बजारमा छ।
बजारमा छ।
कि अब यो के ठुला उद्योगीहरू कहाँ गयो कि अथवा होटल रेस्टुरेन्टहरू, ठुल्ठुला होटल रेस्टुरेन्टहरू लुकाएर राखे कि के हो त?
हो, तपाईँले ठिक भन्नुभयो, तपाईँले ठिक भन्नुभयो, तपाईँले ठिक भन्नुभयो।
अथवा पार्टी प्यालेसहरूमा लुकाइयो कि?
यो कुराको खोजनीति मैले भनेको पनि यही हो।
जस्तो उपभोक्ताको घरमा नहुने पार्टी प्यालेसमा भेटिने, मतलब ठुला होटलहरूमा भेटिने,
अनि सुन्नुहोस् न, अरे तपाईँ चिया पसलमा मात्र जानु, ठुला होटल त परै जाओस्। म एउटा सामान्य एउटा रेस्टुरेन्ट कहाँ जान्छु, सामान्य रेस्टुरेन्ट कहिले बन्द भएको छ?
रेस्टुरेन्टहरूमा भेटिने
ग्यास नभएर बन्द भएको छ, चलेको छ नि। उसलाई किन दिँदो रहेछ भने उसले चाहिँ आफ्नो व्यवसाय चलाउनलाई केही पैसा बढी चाहिँ त्यो व्यवसायलाई, ग्यास व्यवसायलाई दिँदो रहेछ होइन।
विक्रेतालाई।
अब त्यो भएर उसको त चल्यो, पैसा बढी पाएपछि उसले दिँदो रहेछ।
भनेपछि यो ग्यास विक्रेताहरूले पनि बढी मूल्य लिएर अलि बिक्री गरिरहेको भन्ने उपभोक्ताहरू गुनासो छ।
एकदम सही कुरा, तपाईँलाई एकदम ठिक होला। अहिले व्यापारीले 1910 रुपियाँमा बेच्नुपर्ने एउटा सिलिन्डर अहिले 2000 रुपियाँ लिइरहेछ। 100 रुपियाँ तिर्यो भने तपाईँको घरैमा आइपुग्छ। अनि रेगुलर ग्राहकलाई चाहिँ त्यो होइन। अब चाहिँ एउटा सिलिन्डर किन्नु पऱ्यो भने 5000 रुपियाँ तपाईँ दिनुहोस्, तपाईँले तत्कालै चाहिँ ग्यास पाउनुहुन्छ। त्यो मैले 14 किलो 14.2 किलोको कुरा गरिरहेको छु, अहिले 7 किलो 100 ग्रामको कुरा होइन। अहिले नेपाल सरकार के अरे नेपाल आयल निगमले यो कसले सल्लाह दिइरहेको छ नेपाल आयल निगमले, म त्यो भगवान् जाने, मैले थाहा छैन। तर यो 7 किलो 100 ग्रामको सिलिन्डर जो आधा गरेर दिन थालेछ अस्ति शुक्रबारबाट,
यो आधा उपभोक्ताहरूलाई मात्रै हो कि यो उद्योगमा चाहिँ मतलब
त्यो होइन उसले सबैलाई भनेको छ। अब के गरिरहेछ त्यो पनि उसैको जिम्मामा, त्यो तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ, हामीलाई त्यो भन्दैन, किनभने हामी सर्वसाधारण उपभोक्ता पर्यौँ। मैले तपाईँलाई यो कुरा किन भनिरहेको भने यो
यो आयल निगमको अघि यहाँ भन्नु, आयल निगमको व्यवस्थापकीय कमजोरी पनि देखियो एउटा कुरो, उसले जोहो गरेन,
कमजोरी कहाँ हो र अकर्मण्यता।
अकर्मण्यता रह्यो।
किन कमजोर भन्यो भने ऊ त तत्काल उसले राजीनामा दिनुपर्छ। कमजोर मान्छेहरू त्यहाँ बस्नु पाइन्छ? विज्ञ मान्छेहरू अथवा त पढे लेखेका मान्छे, जागिर खाएका मान्छेहरूले त्यसो म कमजोर भएँ भन्न पाइन्छ? उसको अकर्मण्यताको फल हामी सर्वसाधारण उपभोक्ताले अहिले भोगिरहेको छौँ। अहिलेको हकमा कुरा गर्दाखेरि मैले तपाईँलाई भन्ने थिएँ नि, 7.1 किलोको तौलको अहिले जुन आधा गरेर ग्यास बजारमा ल्याए, के तपाईँलाई थाहा छ त्यो भित्र 7.1 किलो नै छ भनेर कुरा? आम उपभोक्तालाई थाहा हुन्छ। सरकारले अथवा निगमले निर्णय गर्नेमा 7.1 उद्योगले राखेर ल्याउँछ भने तपाईँलाई कुनै ग्यारेन्टी छ? 100 ग्राम मात्रै, 100 ग्राम मात्रै, 7 किलो 100 ग्राम हुनुपर्नेमा 100 ग्राम मात्रै घटाएर दियो भने पनि मैले हिसाब गर्दाखेरि 15,000 किलो कम हुँदो रहेछ। अनि त्यो 15,000 किलो मैले त्यो 1 लाख सिलिन्डरको कुरा गर्दाखेरि 15,000 किलो भनेको तपाईँ आफै हिसाब गर्नुहोस् त, आफै हिसाब गर्नुहोस् कति ठगिरहेछ, कसले देखाएको छ त्यो 7.1 किलो नै हुन्छ भन्ने कुरा। मैले यो टेलिभिजन हेरिराखेको दर्शकलाई पनि भन्न चाहन्छु, तपाईँहरूले त्यो कारणले अहिले चाहिँ तौलेर लिन गर्नुहोस्, लिइराखेर पनि भाँडाको
अब यो अहिलेको अवस्थामा जस्तो राज्यले, जस्तो अहिले जेनजी आन्दोलन पछाडि बनेको एउटा भनौँ न यतिखेर चुनावी सरकारको पनि हामी अन्तिम अवस्थामा छौँ, नयाँ सरकार आउँदै गरेको अवस्था पनि छ होइन, बहुमत प्राप्त सरकार आउँदै गरेको अवस्था पनि छ। यस्तो अवस्थामा समेत नागरिकहरू तडपिनुपर्ने स्थिति होइन त? जस्तो अब आम नागरिकले सहुलियत रूपमा ग्यास नपाइरहेको अवस्था, मैले यहाँनिर के भन्नु खोजेको भने यदि लुकाएकै हो भने ठुला उद्योगहरू अथवा ग्यास विक्रेताहरू कहाँ राज्यले छापा मार्न सक्छ नि त?
पक्कै पनि सकिन्छ, सकेको कारणले यो हिजो पनि देखियो, अस्ति पनि देखियो, होइन? तर म अर्को कुरा गर्छु। राज्य भन्नाले कसलाई भने? सिंहदरबारभित्रको सरकारी निकायहरूलाई मात्र भन्ने वा प्रधानमन्त्रीलाई मात्र भन्ने वा चाहिँ मन्त्रीहरूलाई मात्र भन्ने वा चाहिँ विभागीय मन्त्रीलाई, आपूर्ति मन्त्रीलाई मात्र भन्ने। सरकार भनेको सम्पूर्ण रूपमा
होइन, वाणिज्य आपूर्ति विभाग छ नि, जसले बजारको अनुगमन जिम्मा लिएको छ, ऊ त्यो वाणिज्य मन्त्रालय छ नि,
त्यही मैले त्यो विभागलाई यति नपुंसक बनाइएको छ कि होइन, मन्त्रालयको कुरा अर्कै।
ऊ त्यो वाणिज्य आपूर्ति मन्त्रालय पनि छ नि त, मन्त्रालय छ, आयल निगम छ।
म तपाईँलाई विभागको कुरा उठाउनु भयो। विभागमा जम्मा जम्मै 42-43 जना कर्मचारी छ विभागमा। अनि त्यसमा पनि यो जुन अहिले स्क्यारसिटी सिर्जना भयो स्वर्गदेबाट अहिलेसम्मको, अनि स्वर्गदेदेखि अहिलेसम्मको कुरा गर्दाखेरि तपाईँको चुनाव थियो त्यो बिचमा 21 गते, एकजना कर्मचारी राखेन, जम्मैलाई चुनावमा खटायो। हामीले धेरै पटक भने कि वाणिज्य विभाग जस्तो जसले चाहिँ अनुगमन गर्नुपर्नेछ, उपभोक्ता हितको लागि काम गर्नुपर्नेछ, ती काम गर्ने कर्मचारीलाई चुनावमा नखटाइदिनुहोस्, उनीहरूलाई बजार अनुगमनमै पठाइदिनुहोस्। हामीले त्यत्रो भन्दाखेरि पनि सरकारले सुनवाई गरेन। उल्टो चाहिँ के गर्यो, कर्मचारीको अभाव छ भनेर निर्वाचनमा लगिदियो अनि अनुगमन भयो त। यस्तो कुराहरू फेरि कसले सबभन्दा पहिले थाहा हुँदो रहेछ भने व्यापारीले थाहा हुँदो रहेछ। अनि व्यापारीले बजार अनुगमनलाई चाहिँ कर्मचारी छैन, अहिले नै हो, जे गरे पनि हुन्छ, बजार अनुगमन हुँदैन भन्ने कुरा थाहा छ, चुनाव भइरहेछ भन्ने थाहा छ। यो चुनावको माहौल अनि चुनावमा कर्मचारी खटिनु, सरकार टर्मिनेसनको पिरियडमा रहनु, यी सबै कारण। अनि फेरि अर्को चाहिँ बहानाबाजी के बनाउनु पायो, खादीको युद्ध। ए बाबा, खादीको युद्धले यो इन्धनको आपूर्तिमा एक रोटी पनि चाहिँ प्रभाव परेको छैन।
चाहिँ अहिले खाडी युद्ध चाहिँ बहाना भयो, सरकार परिवर्तन हुने जुन एउटा खालको अवस्थामा भनौँ न, यो अवस्थालाई व्यापारीले मौका छोपे भन्न खोज्नु भएको।
पक्कै भने त्यही मेरो भनाइ त्यही हो, ट्रान्जिसनल पिरियड यो एउटा त हाम्रो यो टर्मिनेसन हुँदै गरेको अवस्था सरकार।
अनि
अर्को कुरा त तपाईँको चाहिँ निर्वाचनको कुरा, यसलाई जोडेर एउटा व्यापारीले, सबै व्यापारी होइन है, जो मान्छेको मन कालो छ, जो व्यापारीको मन कालो छ, जसले चाहिँ तपाईँको चाहिँ यही मौका लुट्नुपर्छ भनेर समाजमा लुट्न खोजेको छ, त्यसलाई मात्र म भन्छु। तिनीहरूको त वास्तवमा यो देशको लागि ऊ नागरिक होइन, ऊ त अपराधी हो। राज्यले उसलाई दण्ड नदिला, तर कुनै न कुनै दिन समाजले उसलाई दण्ड गर्छ। यस्तो बेला पनि तपाईँको लुकी छिपे लुकाइ छिपाइ गर्ने, यस्तो बेलामा पनि भाउ बढाउने, अलिकति त नैतिकता हुनु पर्यो नि। समाजका छरछिमेकीसँग ऊ बस्नु पर्दैन, त्यति त उसले बुझ्नु पर्यो नि। यस्तो बेला पनि लुगाएर बेच्ने, यो कुरा पनि व्यापारीले पनि बुझ्नुपर्छ।
निश्चय निकै गम्भीर विषय उठाउनु भयो यहाँले। यस्तो आम नागरिकसँग जोडिएको संवेदनशील अत्यावश्यक वस्तुमा कालोबजारी, कृत्तिम अभाव, मूल्य वृद्धि भइरहेको छ भन्ने कुरा भर्खरै पनि उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जनले उल्लेख गर्नुभयो। उहाँ राष्ट्रिय उपभोक्ता मञ्चका पनि अध्यक्ष हुनुहुन्छ। दर्शकवृन्द, पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा आम उपभोक्ता नागरिकहरूले यतिखेर अत्यावश्यक वस्तु खाना पकाउने एलपी ग्यासको मूल्य वृद्धि र त्यसै गरी अभावको समस्या झेलिरहनु परेको छ। यिनै विषयमा हामीसँग उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हस्,
र पछिल्लो पटक सरकारले जाँदा जाँदै सरकार परिवर्तन हुने अवस्थामै रहँदा पनि पेट्रोलियम पदार्थमा प्रति लिटर 15 रुपियाँसम्म मूल्य वृद्धि भएको छ, जसले गर्दा अहिले एक किसिम उपभोक्तामा त्रास, आक्रोश पनि बढेको छ। यसले अझ बजार भाउ बढाउने सङ्केतहरू देखिएको छ। के भन्नुहुन्छ?
यसमा दुईवटा कारणहरू छन्। एउटा कुरा त के छ भने सकारात्मक रूपमा सोच बनाउने हो भने 2071 सालदेखि अटोमेसनमा गइसकेको यो प्राइसको कुरा हो है। प्राइस अटोमेसनमा गइसकेको अटो प्राइसको सिस्टमले गर्दाखेरि यो भाउ चाहिँ तपाईँको हरेक महिनाको दुई पटक भाउ चाहिँ तलमाथि भइरहन्छ, त्यसमा मूल्य समायोजन हुन्छ।
मूल्य समायोजन हुन्छ।
त्यसमा चाहिँ हाम्रो केही भनाइ छैन। त्यो फेरि के हो भने म आफैले प्रस्ताव राखेको थियो 71 सालमा तत्कालीन आपूर्ति मन्त्री सुनिल बहादुर थापाले त्यो मलाई नै कुरा गरेको कारणले मैले त्यो प्रस्ताव राखेँ, उहाँले मान्नुभयो। अहिले अटोमेसनमा त्यो बेलादेखि गएको। एउटा कुरा मैले भनेर भएको भनेर म भन्दिनँ, तर अहिलेको हकमा कुरा यो टर्मिनेसन तपाईँको ठ्याक्कै भाषा कुरा गरेँ, यो टर्मिनेसनको बेलामा वा चाहिँ अब दुईटै बहुमत सरकार आउँदै गरेको बेलामा एउटा सरकारको आफ्नो पूर्ण स्वामित्व भएको संस्थाले त्यो पनि हेर्नुहोस् कस्तो दिनमा भने विश्व उपभोक्ता अधिकार दिवस 15 मार्च मनाउँदै गर्दाखेरि हामीले स्पष्ट रूपमा के भनेका थियौँ भने कम्तीमा एक हप्ता भाउ नबढाइदिनुहोस्, तपाईँ बिचमा भाउ बढाइदिनुहोस्। योपालि अटोमेसनको कुरा भए तापनि 15 तारिखमै बढाउनु भए तापनि कहिलेकाहीँ त नबढाउँदा के फरक आएन, किनभने गएको दसैँमा चाहिँ भाउ बढाएन। किन भन्यो भने दसैँको कारणले भाउ नबढाएको भनेको छ। भनेपछि अहिले पनि त त्यो कुरा लागु हुनसक्छ नि। हामीले एक हप्तालाई भाउ नबढाइदिनुहोस्, किनभने योपालि भाउ बढै छ, हामीले पनि थाहा छ, हामी सहन तयार छौँ, तर एक हप्तालाई तपाईँहरूले चाहिँ निच मारेर बस्नुहोस् भनेर हामीले एनओसीलाई भने, वाणिज्य विभागलाई भन्यो, वाणिज्य विभागले भन्यो, मन्त्रालयबाट भन्यो, तर के हो कुनै मैले थाहा छैन, त्यहाँभित्रको के हो थाहा छैन। उहाँहरूले चाहिँ म 15 मार्चको राति नै निर्णय गर्नुभयो, 15 रुपियाँ भाउ बढाउनु भयो होइन पेट्रोलमा।
यसमा वाणिज्य आपूर्ति मन्त्रालय प्रधानमन्त्री तहमा त्यो किसिमको यो विषय छलफल होला नि त पक्कै पनि।
होइन, यस्तो छ तपाईँको वाणिज्य आपूर्ति उपभोक्ता के वाणिज्य आपूर्ति मन्त्रालय त तपाईँको सचिव त अध्यक्ष नै हो नि आयल निगमको, वाणिज्य विभागको महानिर्देशक स्वतः चाहिँ त्यहाँको सदस्य हो नि बोर्डको, त्यो हिसाबले भन्ने हो भने त्यहाँ किन त्यो कुराको लागू गर्न सकेन त्यो।
र पछिल्लो अवस्थामा आयल निगम घाटा पनि गएको छैन
सुन्नुहोस्, अहिले तपाईँको सबैभन्दा अहिले चाहिँ सार्वजनिक निकायको रूपमा रहेको नेपाल आयल निगम अहिले पूर्णत नाफामा चलिरहेछ, पूर्णत। अनि अर्को कुरा
होइन। आयल निगम कर्मचारीले बोनस खाएर बस्ने,
होइन, बोनस खाएको कुरा छोड्नुहोस् तपाईँ, सुन्नुहोस्, हो उसले के खायो त्यो छोड्नुहोस्, उसले बोनस होइन सुनै खाओस्, हामीलाई मतलब छैन।
उपभोक्तालाई चाहिँ यो किसिमको मूल्य वृद्धि गर्ने, तर पनि नागरिकसँग जोडेको संस्था हुन्छ।
तर कहिलेकाहीँ उपभोक्तालाई, सर्वसाधारण उपभोक्तालाई मर्का पर्दाखेरि आफ्नो खाइराखेको नाफा
एउटा कुरो आयल निगमले गरेको खर्चको जुन पारदर्शी खर्च छैन भन्ने कुरा आइरहेको छ, त्यहाँभित्रको चुहावट छ, अनियमितता छ, अब डिपोको त्यहाँ अनुगमन हुँदैन, सारा कुरो त आइरहेको छ नि त होइन।
पक्कै पनि म यति अर्को पनि भन्नु होला, त्यो हिसाबमा त हामी नेपाल आयल निगममा घाटामा गइरहँदाखेरि 2070 सालसम्मको कुरा गर्दा धेरै घाटामा गइसकेपछि हामीले के भन्यौँ भने एउटा हामी पनि उपभोक्ताले पनि के कन्ट्रिब्युट गरौँ भनेर हामीले भन्यौँ। त्यो घाटा पूर्ति गर्नलाई एउटा बेग्लै कोष पनि बनायो, एउटा फन्डै बनायो। त्यो फन्डमा अहिले पनि पैसा जम्मा गरिरहेको छ। घाटालाई समायोजन गर्नको लागि पैसा आम उपभोक्तालाई तिर्ने हिसाबमा 1 रुपियाँ तिर्ने, 1 लिटरमा 1 रुपियाँ तिर्ने गरी त्यो अहिले पनि हामीसँग लिइरहेछ। त्यो फन्डको पैसा अर्बौँ रुपियाँ भएको थियो। एकताले त्यो पैसा खर्च गरियो, फेरि घाटामा जाँदाखेरि त्यो चालु पुँजीमा मात्र घाटामा गएको हो, संस्थागत पुँजीमा घाटा गएको छैन अहिले नेपालमा। अहिले त झन् नाफामै छ, यो 10-15 वर्ष त नाफामै छ। नाफामा भएकै कारणले त्यत्रो बडेमानका बिल्डिङहरू बनाउन सक्यो। मेरो भनाइ चाहिँ बिल्डिङ बनायो, कर्मचारीले नाफा खायो अथवा बोनस खायो, त्यो मेरो सरोकारको विषय होइन, जति खाओ, तर बेलामा मौकामा हिरा फोड्ने भन्छ नि, सर्वसाधारण नागरिकले तिरेको करबाट अथवा राजस्वबाट चलेको संस्थाले सर्वसाधारण उपभोक्ताको हित गर्दैन भने यस्तो मौकामा, यस्तो अवसरमा, यस्तो आपद विपदमा उपभोक्तालाई आपद परेको बेलामा केही राहत दिँदैन भने त्यो संस्था के का लागि? के त्यो व्यापारी हो र? न्यु रोडमा बस्ने मारवाडी हो र नाफै मात्र खानलाई? त्यो त नेपाल सरकार पूर्ण स्वामित्व भएको संस्था, त्यसले त कमसेकम आम उपभोक्ता हितको लागि सरकारले दिएको दायित्व पुरा गरेर सरकारको लोक कल्याणकारी राज्य स्थापना गर्नको लागि जुन अभियान चलाएको छ त्यो अभियानमा सरिक हुनु पर्दैन, आम उपभोक्ताले के राहत दिनु पर्दैन। मेरो भनाइ यति मात्रै हो। अहिले त अत्यन्त अप्ठ्यारो परिस्थितिमा
अनि त्यो आयल निगमले पनि कमसेकम आफ्नो डिपोहरूमा आफ्ना विक्रेताहरूलाई अथवा वाणिज्य आपूर्ति विभागले कमसेकम अनुगमन गर्न सक्ला नि त।
पक्कै पनि सकिन्छ,
उसको वितरण प्रणालीमा कहाँनिर समस्या छ।
पक्कै पनि सकिन्छ।
अनि अर्को कुरा ग्यास उद्योगीहरू पनि खोइ जिम्मेवार भएको, उहाँहरूले पनि त
अब सुन्नुहोस् न, तपाईँ जिम्मेवारको कुरा अहिले तपाईँलाई एउटा उद्घाटन, अहिले एउटा चाहिँ कुरा भन्यो, तपाईँहरूलाई चाहिँ यो टेलिभिजन हेर्नुभएका दर्शकहरूले पनि तपाईँहरूले पनि सोच्नुहोला व्यापार कति मान्छे कति लोभी हुन्छ, कति क्रूर हुन्छ भन्ने कुरा। अहिले आम नेपाली उपभोक्ताले ग्यास सिलिन्डर बोक्दै आधा सिलिन्डर ग्यास भर्न लगाउनलाई तपाईँ क्यु बस्दै, अहिले पनि म हाँडीगाउँमा चाहिँ मैले चाहिँ 150-200वटा ग्यास सिलिन्डर क्यु बसेर त्यहाँ आफ्नो ग्यासको सँगसँगै ताँचिएर मान्छेहरू लाइन बसिरहेको छ। अहिले भर्खरै म आउँदा आउँदै तपाईँ कहाँ आउँदा आउँदै अनि तिनीहरूलाई एकैछिन सुन्नु न, एकैछिन म तपाईँलाई एकदम महत्त्वपूर्ण सूचना दिँदैछु तपाईँलाई।
स्कुल जाने बच्चाहरू स्कुल छोडेर लाइन बसेको देखिन्छ होइन, गृहिणी आमाहरू लाइन बसेको देखिरहेको छ।
यो अवस्थामा ग्यास व्यवसाय महासङ्घ भन्ने एउटा संस्थाले नेपाल आयल निगमसँग के माग गर्यो भने अब उसको कमिसन बढाउनु पर्यो अरे। अर्थात् 7.1 किलोको सिलिन्डर अहिले दिन लागेको छन् आधा, त्यसमा चाहिँ उसको कमिसन घटाउनु पाइँदैन रे। एक सिलिन्डरको ग्यास बिक्री गर्दाखेरि जति रकम पाउने हो त्यति नै रकम अहिले पनि पाउनु पर्यो अरे, आधा गर्न पाइँदैन, उसको कमिसन आधा गर्न पाइँदैन। भनेपछि त्योभन्दा क्रूर त्यो सोच कस्तो होला?
व्यवसायी चाहिँ कमिसन चाहिँ खानलाई तयार छ।
ऊ कमिसन खान हतार गर्ने।
उपभोक्ता यहाँले भन्नुभयो नि, जस्तो अघि प्रेम दाइले भन्दै हुनुहुन्थ्यो, हाँडी गाउँ हाम्रो स्टुडियोसम्म आउँदा बाटोमा धेरै ठाउँ लाइन बसेर देख्नुभयो होइन त।
अनि अर्को पनि पक्ष छ हजुर,
त्यसमा पनि अब बालबच्चाहरू स्कुल नगइकन होइन भने भनौँ न, अब घर दिनभरि नै बस्दा पनि लाइन पाइँदैन, त्यो पनि फेरि आधा सिलिन्डर लिनुपर्ने अवस्था छ।
बिचरा दिनभरि होला नि। अब उनीहरूलाई चाहिँ एउटा ग्यास सिलिन्डर त्यसमा पनि आधाको चाहिँ टाइममा दिन नसकिने, अब त्यो पनि पाउला कि नपाउला तिनीहरूले पनि, भए वर्गको मान्छे त्यहाँ क्यु बसिरहेछ। अर्को कुरा, अर्को पक्ष पनि एउटा छ। अब यातायात व्यवसाय महासङ्घ भन्ने छ नि एउटा महासङ्घ, त्यो महासङ्घले के भन्यो भने अब हाम्रो चाहिँ सार्वजनिक यातायातको भाडा दर बढाउनु पर्यो अरे। ए बाबा, सबै कुरा एकै ताल एकै समयमा अब उपभोक्ताको घाना पार्ने, जसले जेसुकै निर्णय गरे पनि, नेपाल सरकारका कुनै पनि निकायले निर्णय गरे पनि त्यो भाउ बढाउने त काम त गर्छ उनीहरूले, दबाबमै गर्छ, अहिलेसम्म भएको त्यही हो। अनि त्यो बढेको भाउको कसले पैसा तिर्ने? हामी उपभोक्ताले होइन। यस्तो उपभोक्तालाई अत्यन्त अप्ठ्यारो स्थिति परिरहेछ।
अब यो अहिले के छ भने बजारलाई बहाना चाहिएको छ।
अनि उनीहरू चाहिँ कहिले कसैलाई कमिसन बढाउनु पर्यो, कसैलाई चाहिँ तपाईँको भाडा बढाउनु पर्यो।
अब के छ, 15 रुपियाँ पेट्रोलियम पदार्थको 15 रुपियाँ बढिसकेपछि प्रति लिटर बढेपछि बजारमा त बहाना भयो, अब सबैले चाहिँ बजार भाउ बढाउँछन्। अब त्यो कसले अनुगमन गर्ने?
त्यही मैले तपाईँलाई र दर्शकहरूलाई र सम्बन्धित निकायलाई त्यो भाउ बढाउनु खोज्नेहरूलाई पनि मैले के भनिरहेको छु, तपाईँहरूसँग कम्तीमा नैतिकता होस्। व्यवसायहरूलाई मैले भने जसले यो कुरा गरिरहेछ कमिसन बढाउनु पर्यो भन्ने पक्षलाई वा भाडा दर बढाउनु पक्ष भन्नेलाई, तपाईँलाई अर्को पनि म एउटा चाहिँ रहस्य कुरा गर्छु। अहिले सडकमा 5वटा गाडीमध्ये पनि 3वटा गाडी इभी गाडी चल्छ, त्यसमा पनि ट्याक्सी पनि इभीबाट चल्छ। ट्याक्सीको मूल्य भाडा दर र तपाईँको पेट्रोलबाट चढ्ने भाडा दर हेर्नुहोस् त 1 रुपियाँ घटेको छ। तेलले चल्ने गाडीको मूल्य पनि भाडा पनि एउटै, इभीबाट चल्ने जसले चाहिँ तपाईँको 100 रुपियाँ पनि खर्च हुने दिनभरिमा चार्ज गर्दाखेरि, अनि उसले पनि तपाईँको चाहिँ मिटरको त्यति नै लिने। यो समायोजन गर्नुपर्ने आफ्नो ठाउँमा छँदै थियो। भाडा सार्वजनिक यातायातको भाडा पनि त्यसरी नै छ अहिले।
त्यो एउटा पाटो भयो। अर्को एउटा पाटो पनि छ, अहिले बजारमा इन्डक्सनको जुन भनौँ न बजारमा चुलो हाहाकार छ, मूल्य अचाक रूपमा लिएको छन्, उपभोक्ता गुनासो छ। अब राज्यले इन्डक्सन चुलोलाई यदि प्रभावकारी बनाउने हो भने बिजुली आपूर्तिलाई सहज गर्नु पर्यो, हामी विद्युतीय होइन प्रयोगतिर जानु पर्यो, गाडी सवारी साधन लगायत हाम्रो घर भान्साहरू पनि इन्डक्सन चुलोहरूबाट चलाउने त्यो नीति पनि त आवश्यक छ नि होइन।
होइन, तपाईँलाई एउटा म भन्छु, जेनजी आन्दोलन त्यसै भएको हो र भदौ 23 र 24 गतेको आन्दोलन त्यसै भएको हो र? तपाईँलाई याद गर्नुहोस्, नाकाबन्दीको बेलामा त्यो बेलामा इन्धनको ठुलो अभाव भयो। नेपाल सरकारले खाद्य संस्थान मार्फत चाहिँ तपाईँको इन्धनको चुलो चाहिँ त्यो के अरे ऊ चुलो इन्डक्सन चुलो वितरण गर्न लगायो। हाम्रो भनाइ त्यो बेला पनि के थियो भने भाडा के अरे कर घटाइदियो, इन्डक्सन चुलोमा लाग्दै आएको कर घटाइदियो। राज्यले त्यो खाद्य संस्थानले चुलो बेचेर बस्ने होइन के, चुलोमा लाग्ने कर हटाइदियो र चुलोको मूल्य चाहिँ घटाइदियो। यति मूल्य हो भने जस्तो त्यो बेलामा 4000 रुपियाँमा बेच्न लगाइयो, 3500देखि 4000 मलाई याद छ। अहिले पनि तपाईँको केही गर्नु पर्दैन, तपाईँले भन्नुभयो जस्तै अहिले मूल्य बढेको छ, किन्न पाइँदैन। अहिले के गर्नु पर्थ्यो भने केही निजी व्यवसायहरूले जसले इन्डक्सन चुलोको कारोबार गर्छ तिनीहरूको तपाईँको भन्सार महसुल घटाइदियो न, लाग्दै आएको भन्सार महसुल घटाइदियो न। यो बेलामा कसले इन्डक्सन चुलो युज गर्दैन, अनि चाहिँ तपाईँको चाहिँ विद्युत प्राधिकरणले लिने महसुल विद्युत महसुलमा घटाइदियो। अहिले 9-10 रुपियाँ तिरिरहेको छौँ, 8 रुपियाँ गरिदियो, 6 रुपियाँ गरिदियो, 7 रुपियाँ गरिदियो, के बिग्रियो र? 2-3 हप्तालाई घटाइदियो न, यो तपाईँको कन्फ्लिक्ट भएसम्म, खाद्यको कन्फ्लिक्ट भएसम्म घटाइदियो न। आफूसँग भएको क्षमता प्रयोग नगर्ने, आफूसँग भएको चाहिँ स्रोत साधन प्रयोग नगर्ने, अनि चाहिँ तपाईँको अभाव महसुस गराएर जनतालाई लुट्न लगाउने, जनतालाई ठग्न लगाउने काम चाहिँ राज्यबाट भइरहेछ अहिले पनि।
अब यस्तो अवस्थामा तपाईँले धेरै पटक एउटै कुरा अब अन्तिममा अब जहाँ जाँदै धेरै खालको राजनीतिक प्रणाली सरकारहरूलाई कराउँदै कराउँदै आउनुभयो। अब नयाँ सरकार होइन, राजसपाको नयाँ सरकार बन्दैछ, बहुमत प्राप्त सरकार आइरहेको अवस्थामा अब आम उपभोक्तासँग जोडेको वाणिज्य आपूर्ति व्यवस्थापन कसरी हुनु पर्यो त?
हजुर,
अत्यावश्यक वस्तुहरू
वास्तवमा तपाईँले यो गम्भीर प्रश्न सोध्नुभयो। मेरो उहाँहरूलाई सुझाव, उहाँले धेरै काम गर्नु पर्दैन। अहिले जुन समस्याहरू छ नि, त्यो समस्याहरूलाई उहाँहरूले लेसनको रूपमा, पाठको रूपमा त्यसलाई समाधानतिर जाने एउटा योजना तयार गर्नुभयो भने, त्यो योजना अनुरूप कार्यान्वयन उहाँले ल्याउनु भयो भने देशमा सुशासन तत्काल हुन्छ, देशमा लोकतान्त्रिक राज्य तत्कालै स्थापना हुन्छ। यो दुईटा बहुमतको शासन स्थापना हुने कुरा ठुलो होइन, लोकतान्त्रिक व्यवस्था स्थापना हुनु पर्यो, सुशासन कायम हुनु पर्यो। त्यो मेरो चाहिँ उहाँहरूलाई चाहिँ सुझाव छ।
नागरिकले शास्तिपूर्ण जीवन बिताउनु भएन।
भएन,
उहाँले जुन कुरा आफ्नो घोषणापत्रमा लेख्नुभएको छ त्यो व्यवहारमा देखिनु पर्यो होइन।
सही कुरा, सही कुरा।
यो अत्यावश्यक वस्तुहरूमा जुन हाहाकार यति बेला देख्यो नि, यो निर्वाचनको सरकारले गरेको मूल्यवृद्धि र अहिले अन्तिम अवस्थामा आइरहेको यो हाहाकार जुन देखिएको छ व्यथिति,
तर मैले एउटा कुरा तपाईँलाई फेरि पनि निवेदन गरेँ, द्वितीय बहुमत ल्याउँदै गरेको, आउँदै गरेको बहुमतको सरकार आउँदै गरेकोहरूले बाचा पत्र जुन प्रस्तुत गरेको छ आम नागरिक समक्ष, त्यसमा चाहिँ नागरिकको दैनिक जीवन सहज बनाउँछु भनेर भनेको छैन। त्यो एउटा गम्भीर त्रुटि उहाँहरूको छ, त्यो कुरा उहाँले सम्बोधन गर्नुपर्दछ।
निश्चित रूपमा तपाईँले धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। पेट्रोलियम पदार्थ, एलपी ग्यास, खाना पकाउने ग्यास लगायत विद्युतीय चुलो इन्धन, इन्डक्सनको चुलोसम्ममा भइरहेको व्यथिति र कालोबजारी लगायतका विषयवस्तु आएको छ। हामी आम नागरिकको जीवनसँग जोडिएको भान्सा अहिले महँगो हुँदै गएको छ भन्ने विषयमा राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन यहाँले एकदम महत्त्वपूर्ण विषय राख्नु, त्यसको लागि विशेष धन्यवाद भन्छ।
हस्।
दर्शकवृन्द, आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। आम नागरिकको जीवनसँग जोडिएको घरभान्सा निकै महँगो भएको छ। राज्यका निकायहरू जिम्मेवार भएर नागरिकलाई सहज र सुलभ रूपमा दैनिक अत्यावश्यक वस्तुको आपूर्ति सुलभ होस्, यसको लागि हामी पनि यहाँहरू राज्यका निकायहरूसँग अनुरोध गर्दछौँ। यति भन्दै आजको लागि इस्यु अफ the डेबाट बिदा माग्छौँ। नमस्कार।